अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। शुक्रबार मन्त्रिपरिषद विस्तार हुने भएको छ। आज नै मन्त्रिपरिषद विस्तार हुने भनिए पनि केही मन्त्रालयमा धेरै दलको दाबी रहेका कारण विवाद हुँदा शुक्रबारका लागि सरेको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलका अनुसार शुक्रबार दिउँसो 3 बजे नयाँ मन्त्रीहरूको शपथ ग्रहण समारोह तय भएको छ। नेताहरूका अनुसार अर्थ, गृह, रक्षा र सञ्चार मन्त्रालय कसले लिने भन्ने विवाद छैन। अर्थ र रक्षा काङ्ग्रेसले र गृह र सञ्चार माओवादी केन्द्रले लिनेछन्। मिल्न बाँकी मन्त्रालयहरूको सन्दर्भमा आफै मिलाउने भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूलाई मन्त्रीको नाम दिन आग्रह गर्नुभएको छ। त्यसका लागि प्रधानमन्त्री प्रचण्ड सत्ता साझेदार दलहरूसँग सामूहिक र एक्ला एक्लै संवादमा हुनुहुन्छ। विवाद रहेका मन्त्रालयहरूका सन्दर्भमा मन्त्रीको नाम पाएपछि मन्त्रालय तोक्ने प्रधानमन्त्रीको प्रस्ताव छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि अन्तिम मतदाता नामावली स्वीकृत गरी प्रकाशन गरेको छ। स्वीकृत मतदाता नामावली बमोजिम 2079 वैशाख 9 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिमध्ये महिला 88,52,046, पुरुष 91,49,335 र अन्य 185 गरी जम्मा 1,80,01,566 कायम रहेका छन्। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन हेर्दा 12,996 मतदाता संख्या वृद्धि भएको छ। उपनिर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 मा 470 थप भई 1,24,695, बारा क्षेत्र नम्बर 2 मा 237 थप भई 1,05,248 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा 185 घटी भई 1,23,305 मतदाता कायम भएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज जारी गर्नुभएको विज्ञप्तिमा जनाइए अनुसार आजसम्म देशभर 10,892 मतदान स्थल र 22,237 मतदान केन्द्र कायम भएको छ। उपनिर्वाचन हुने 3 जिल्लाका लागि 194 मतदान स्थल र 427 मतदान केन्द्र कायम भएको छ। सो अनुसार गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा रहेका मतदान केन्द्र र मतदान स्थल मध्ये बारा क्षेत्र नम्बर 2 मा एक मतदान केन्द्र थप भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्ग्यानिक खेती गर्न आग्रह गर्नुभएको छ। 6 दशक अघिसम्म नेपालमा उत्पादित कृषिजन्य वस्तु निर्यात समेत गर्ने गरेकोमा अहिले वर्षेनी आयात बढ्न थालेको भन्दै उहाँले अर्ग्यानिक खेतीमा जोड दिनुपर्ने बताउनु भएको हो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले विश्वविद्यालयले विकास गरेको प्रविधिको प्रयोगले किसानको जीवन स्तर उकास्न आवश्यक रहेको बताउनुभयो। सरकारले अधिकार सम्पन्न आयोग गठन नगरेसम्म मिटर ब्याज पीडितले आन्दोलन स्थगित नगर्ने बताएका छन्। उनीहरूले उजुरी सम्बोधनका लागि अधिकार सम्पन्न आयोग बनाउन सरकारसँग माग गरेका छन्। सरकारी वार्ता टोलीसँग सिंहदरबारमा भएको छलफलमा उनीहरूले अधिकार सम्पन्न आयोग बनाएरै उजुरीको छानबिन गर्नुपर्ने माग गरेका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै मिटर ब्याज पीडित समूहका सहयोगी सङ्घर्ष दाहालले स्थानीय सरकारको समन्वयमा मिटर ब्याज सम्बन्धी उजुरीमाथि छलफल गर्ने सम्झौता स्वीकार्य नरहेको बताउनुभयो। पीडितले मिटर ब्याज साहुलाई अधिकांश रकम तिरिसके पनि उनीहरूले तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर जेल पठाएकाले जेलमा परेकालाई तत्काल ससम्मान रिहा गर्नुपर्ने माग पनि उनीहरूको छ। पीडितहरूले तमसुक व्यवस्था खारेज गर्न, मिटर ब्याज पीडितको पक्षमा कानुन निर्माण गर्न, चेक वा तमसुकबाट लेनदेनको मुद्दा दर्ता भएपछि सम्पत्तिको स्रोत खोजी गर्ने कानुन निर्माण गर्न, साहुकारको अवैध ठहरिएको सम्पत्ति जसको नामबाट आएको हो उसैको नाममा फिर्ता हुने व्यवस्था गर्न माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिटर ब्याज कारोबारलाई नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उहाँले पीडितहरूको बारेमा सरकारको ध्यानाकर्षण गरेको बताउनुभयो। मिटर ब्याज कानुन विपरीत भएको भन्दै उहाँले यसलाई नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। आम नागरिक बेलैमा सचेत भई मिटर ब्याज कारोबारमा फस्नु नहुने ओलीको भनाइ छ। अप्ठ्यारो परे भन्दैमा जस्तो पायो त्यस्तो ब्याज र शर्तमा हस्ताक्षर गरेर कारोबार गर्न मन्जुरी दिन नहुने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा जित नारायण श्रेष्ठलाई उठाउने भएको छ। त्यस्तै रामचन्द्र पौडेल राष्ट्रपति भएपछि खाली भएको तनहुँ 1 मा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दुवै क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले श्रेष्ठ र भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभएको छ। श्रेष्ठ चितवनका निवर्तमान जिल्ला सभापति हुनुहुन्छ भने भट्टराई केन्द्रीय सदस्य हुनुहुन्छ। बारा 2 मा भने उम्मेद्वारको टुङ्गो लागेको छैन। सत्ता गठबन्धनभित्रबाट जनता समाजवादीले बारा 2 मा अन्य दलले आफ्ना उम्मेद्वारलाई सघाउनु पर्ने बताउँदै आएको छ। आज राम नवमी पर्व रामको पूजा आराधना गरी देशभर मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिन देशभरि श्रद्धा र भक्तिपूर्वक राम नवमी पर्व मनाउने गरिएको छ। हिन्दू धर्मग्रन्थ रामायण अनुसार चैत्र शुक्ल नवमी तिथिमा पर्ने आजको दिनलाई भगवान श्रीरामको जन्मदिनको रूपमा लिइन्छ। यो पर्व चैत्र नवरात्रको बीचमा आउने भएकाले यो दिन भगवान श्रीरामका साथै नवदुर्गा देवीको पनि पूजा हुन्छ। त्रेतायुगमा चैत्र शुक्ल नवमीका दिन अयोध्यामा जन्मिएका रामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याण गरेको सम्झनामा यो पर्व मनाइने गरिएको हो। आजका दिन व्रत बसी रामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने जनविश्वास छ। आजको दिन हिन्दू धर्मावलम्बीहरू बिहानै नुहाई धुवाई गरी राम मन्दिरमा गएर पूजा आराधना गर्ने गर्दछन्। आगामी वैशाख 1 गतेदेखि व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको आवेदन स्थानीय तहबाटै हुने भएको छ। श्रम स्वीकृति आवेदनमा विभिन्न समस्या देखिएको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी वैशाख 1 गतेदेखि 753वटा स्थानीय पालिकाबाट आवेदन दिने व्यवस्था मिलाएको जनाएको हो। मन्त्रालयले विज्ञप्ति जारी गरी स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र मार्फत आवेदन फर्म भर्न सकिने मन्त्रीस्तरीय निर्णय भएको जनाएको हो। यसका लागि वैशाख अगावै रोजगार सेवा केन्द्रका कर्मचारीको क्षमता अभिवृद्धिको कार्य सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। आज थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 915 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 37 तथा एन्टिजेन विधिबाट 5 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 17 जना भने निको भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 123 पुगेको मन्त्रालयले जानकारी दिएको छ। बागमती प्रदेश सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठ चयन हुनुभएको छ। मन्त्री परिषदको बैठकले श्रेष्ठलाई प्रवक्ताको जिम्मेवारी तोकेको हो। सिन्धुलीबाट प्रत्यक्षतर्फ निर्वाचित श्रेष्ठलाई गत माघ 11 गते प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेले कानून मन्त्री नियुक्त गर्नुभएको थियो। श्रेष्ठ बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेता श्रेष्ठ सिन्धुलीबाट माओवादी केन्द्रको निर्वाचन चिन्हबाट निर्वाचन लड्नुभएको थियो।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि बिहान 8 बजेदेखि देशभर एकैसाथ परीक्षा सुरु हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। उहाँले सबै परीक्षा केन्द्रका लागि केन्द्राध्यक्ष नियुक्ति, सुरक्षा व्यवस्था, जनशक्ति परिचालन, प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याउने लगायतका सबै काम सकिएको जानकारी दिनुभएको छ। एसईईका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको आयोजनामा 7 प्रदेशका प्रदेश सरकारका शिक्षा हेर्ने मन्त्रालयका सचिवहरू साथै प्रदेशका शिक्षा विकास निर्देशनालयका निर्देशकहरू, 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखहरू, राष्ट्रिय परीक्षा बोर्डका प्रदेश र शाखा कार्यालयका प्रमुखहरू, बोर्डका अध्यक्ष, सदस्य सचिव, परीक्षा नियन्त्रण उपनियन्त्रक, कर्मचारी लगायतको भर्चुअल बैठक सम्पन्न भएको बताउनुभयो। यही चैत्र 17 गते भोलिदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईईको तयारी पूरा भएको छ। एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा भएको शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका प्रमुख भरत भट्टराईले बताउनु भएको छ। यो वर्ष रामेछापका 3000 बढी विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। जिल्लाका 2 नगरपालिका र 6वटा गाउँपालिका गरी 8वटा स्थानीय तहमा 96वटा माध्यमिक विद्यालय रहेका छन्। ती विद्यालयका 3231 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुन लागेका हुन्। यो वर्ष जिल्लाभर रहेका 96वटा माध्यमिक विद्यालयमा अध्ययनरत 3231 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदैछन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 4 फलामे चौरमा करेन्ट लाग्दा आज एकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। करेन्ट लागेर 12 वर्षीय दिपेश श्रेष्ठको मृत्यु भएको र उनका बाबु 40 वर्षीय फतबहादुर श्रेष्ठ गम्भीर घाइते भएका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाबु छोरा खेतमा काम गरेर घर फर्कँदै गर्दा बाटो छेउमा रहेको 11,000 भोल्टेजको मेन लाइनको पोल नजिक छोरालाई करेन्ट लागेको र छोरालाई बचाउन खोज्दा बाबुलाई पनि करेन्ट लागेको थियो। गम्भीर घाइते भएका श्रेष्ठलाई उपचारको लागि काठमाडौँ पठाइएको छ। करेन्ट कसरी चुहावट भयो भन्ने विषयमा अनुसन्धान भइरहेको सिन्धुली प्रहरीले जानकारी दिएको छ। र सर्लाहीको हरिपूर्वामा आज दिउँसो मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा ज्यान जानेमा लालबन्दी नगरपालिका वडा नम्बर 17 का 34 वर्षीय परमेश्वर महतो र 40 वर्षीय चरित्र काफ्ले रहेका छन्। हरिपूर्वाबाट दक्षिणतिर जाँदै गरेको ना 34 प 8289 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकमा पल्टिँदा दुवैजनाको घटनास्थलमा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। मृतकको शव परीक्षणको लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचारमा सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको